हेलो गाइज, आज चाहिँ हाम्रोमा चाहिँ कुराउनी पाक्दैछ साथीहरू। मजाले घोट्ने कार्यक्रम भइरहेछ। ल अब दुध पनि आधी उधी सुकिसकेको छ। हामी चाहिँ यता तल पहाड घरमा आएको छौँ। कार्यथलोदेखि अलि तलतिर 20-25 मिनट लाग्छ। अनि यहाँ कुराउनी गाई भैँसी भएको ठाउँमा आएपछि हल्का दुधको सदुपयोग गर्नु पऱ्यो। अब कुराउनी घोट्ने काम भइरहेछ साथीहरू। तपाईँहरूलाई पनि निम्तो छ आउनु खानालाई। धनकुटाको यो चाहिँ साँबारी भन्ने ठाउँ हो।
हस्।
नाटकै हो, नाटकै हो, नाटकै हो।
नौटङ्की नै हो, नौटङ्की नै हो, नौटङ्की नै हो।
कुराउनी लगत।
टेरीका साथीहरू गाह्रो भइरहेछ।
नदेखाउनु न।
अहिले चाहिँ बुढीको घोट्ने पालो आएछ। राम्रोसँग घोट है, फेरि त्यहाँ उमालेर सबै बाहिर पठाउला र अनि खालाउ नि फेरि लप्प कुराउनी भुइँको सोरेर।
मरना तेरे को डर नहीं लगता?
हाम्रो बुवा चाहिँ अहिले यहाँनिर सुर्ती बनाउँदै हुनुहुन्छ। एकदमै राम्रो कटिङ हान्दै हुनुहुन्छ। कति मेहनत गर्दै हुनुहुन्छ यहाँ आफ्नो लागि। हो त्यस्तै हो क्या हाम्रो पनि कुराउनी बनाइ चाहिँ एकदम मेहनतका साथ बनाउनुपर्छ नि त साथीहरू, होइन? अब भित्र हाम्रो कुराउनी बनाउने काम जति मेहनतले भएको छ नि त्यस्तै मेहनतले भइरहेको छ। हेर्नुहोस् गाइस,
भात पनि पाक्दैछ,
यदि तपाईँहरू पनि कुराउनी बनाउने सोच्नु भएको छ भने अब हेर्नुहोस् पाक्न आँटेको अवस्था यस्तो हुन्छ।
मलाई बोलाउनु होला।
एकदम बुक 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 उम्लिन्छ। अब यो एकदम मजाले बाक्लिएर जम्छ अनि त्यही नै कुराउनी हो साथीहरू। यहाँनिर पुरै मुख चाहिँ त्यो खानालाई है बाघले कुखुरा झम्टिन आँटे जस्तो मुख बनाउँदै पकाउँदैछिन्।
यस्तो पनि छैन है लु मेरो मुख चाहिँ।
जे होस् अहिले मेहनतको फल मिठै हुन्छ कुराउनी भनेपछि। कस्तो लागिरहेछ त यो आगोको भुङ्ग्रोमा तातो खाँदै यो कुराउनी बनाउँदाको अनुभव कस्तो लागिरहेछ?
यो मेहनत सबै तपाईँको लागि हो।
Oh my God! Wow! मलाई मनपर्ने भएर मात्रै हो त यस्तो?
हो।
ल ठिक छ। ल साथीहरू बन्नै आँटेको छ। मेरो पनि मुखबाट रियाल आइसकेको छ।
ए कत्रो कत्रो ओछिटिन थाल्यो त यो त।
ओइ छिटो यहाँ ऊ के को बलेन डढिसक्यो।
अघि भर्खर बलेन भने होइन।
यसले मुनि घोटिन छ नि त यी पुरै कालो हेर। एकछिन यो त आँखा झिमी कनायो भने त भस्मै पो हुन्छ त डढेर।
अनि पिरा माथि नै चढ्नुपर्छ त, बस्दा हुँदैन।
अनि अब तिमीले डढाउन आँटिहालेछौ भने के गर्नु त अनि सच्याउनु परेन।
आमा गरी पकाउनु न।
यस्तो दामी बनिसकेको छ साथीहरू कुराउनी। एटेरिका।
उचाल्नु त, उचाल्नु त।
साथीहरू कुराउनी पाकिसकेको छ। कुराउनी चाहिँ यस्तो दामी पाकेको छ। चिउरासँग खाना चाहिँ मलाई मिठो लाग्छ। अब यो चाहिँ मेरो फेभरेट भएको हुनाले, स्पेसल्ली मेरो लागि बनेको हुनाले चाहिँ मैले नै सुरुमा सुरुवात गरेँ। अब मिठो छ।